हुन्छ होला।
आमेन।
हामी चाहिँ 29 गतेदेखि 1 गतेसम्म चाहिँ अनि आवानाले राखेको त्यो तालिम थियो। परमेश्वरको जीवित परमेश्वरको कथाको तालिम चाहिँ हामीले चाहिँ त्यो तालिम थियो। त्यो तालिममा चाहिँ हामी चाहिँ मण्डलीबाट चाहिँ हाम्रो यहाँ आमा मण्डलीबाट 3 जना, मिना, सरस्वती अनि सरिता खड्का गरेर हामी 3 जना, अनि उता गोगलीबाट अनि उता धर्नाबाट गरी हामी जम्मा 7 जना चाहिँ त्यहाँ उपस्थित भएका थियौँ।
आफ्ना सबै अपराधहरू क्षमा मागिकन प्रभु कहाँ गयौँ भने प्रभुले तपाईँ र मलाई अनि उहाँले आफ्नो हृदयमा अनि उहाँ राख्न चाहनुहुँदछ।
हामी उज्यालौँ थुमालाई, थुमालाई, हामी उज्यालौँ जीवित येशूलाई।
आफ्ना सबै अपराधहरू क्षमा मागिकन प्रभु कहाँ गयौँ भने प्रभुले तपाईँ र मलाई अनि उहाँले आफ्नो हृदयमा अनि उहाँ राख्न चाहनुहुँदछ। हामीले कतिपटक उहाँदेखि आफ्ना मुहारहरू फर्काइरहेका हुन्छौँ। त्यो समयमा प्रभुले तपाईँ र मलाई हेरिकन अनि मेरो छोरा अनि छोरीहरू अनि कति बेला चाहिँ उसले आफ्नो मार्गहरू चाहिँ मतर्फ फर्काउँदछ, मतर्फ चाहिँ ऊ आउँदछ भनिकन प्रभु हेरेर पर्खिरहनुहुँदछ। हाम्रा सबै अपराधहरूलाई क्षमा गर्ने, हाम्रा सबै गल्तीहरूलाई ढाकिदिने प्रभु येशू मात्र हुनुहुँदछ। जीवनमा हामीलाई साँच्चै नै कतिपटक विभिन्न कुराहरूमा चाहिँ हामी सफल भयौँ भन्दछौँ। हाम्रो जीवनमा धेरै कुराहरूमा उतार चढावहरू आउँदछ, प्रभुलाई भुलि पठाउँदछौँ। कतिपटक हामी प्रभुको नाउँलाई उच्चारण गर्न समेत हामी अनि त्यो शरम मान्दछौँ। तर प्रभुले त्यसो गर्नु हुँदैन। तपाईँ र मलाई उहाँले एक एकजनाको अनि नाउँ काटेर बोलाउन चाहनुहुँदछ। मण्डली परिवार,
हामी उज्यालौँ थुमालाई, थुमालाई, हामी उज्यालौँ जीवित येशूलाई। गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउ धन्यवाद प्रेमी प्रभुलाई।
स्थानमा गएर बस्न सक्नुहुनेछ।
सबै आरामै हुनुहुन्छ होला।
आमेन।
हामी चाहिँ 29 गतेदेखि 1 गतेसम्म चाहिँ अनि आवानाले राखेको त्यो तालिम थियो। परमेश्वरको जीवित परमेश्वरको कथाको तालिम चाहिँ हामीले चाहिँ त्यो तालिम थियो। त्यो तालिममा चाहिँ हामी चाहिँ मण्डलीबाट चाहिँ हाम्रो यहाँ आमा मण्डलीबाट 3 जना, मिना, सरस्वती अनि सरिता खड्का गरेर हामी 3 जना, अनि उता गोगलीबाट अनि उता धर्नाबाट गरी हामी जम्मा 7 जना चाहिँ त्यहाँ उपस्थित भएका थियौँ। अनि त्यो समयमा हामीले धेरै कुरा सिक्न पायौँ। अनि त्यो समयमा हामीले सिक्दै गर्दा चाहिँ अनि यो किताबबाट जीवित परमेश्वरको अनि तालिमको कोठाबाट हामीले यो किताबबाट सिकेका थियौँ भने चाहिँ अनि यो सानो यो पुस्तिकाबाट पनि हामीले चाहिँ अनि जीवित परमेश्वरको कथाको रूपरेखा, त्यो रूपरेखामा चाहिँ अनि परमेश्वरको कथा चाहिँ कसरी चाहिँ अनि हामी चाहिँ वचनलाई अनि त्यो कथाद्वारा चाहिँ अनि बालबालिकालाई चाहिँ अनि उत्साह दिन सक्छौँ, अनि त्यो वचनलाई अनि बालबालिकाको मस्तिष्कमा हामी राख्न सक्छौँ अनि भन्ने कुरा चाहिँ योबाट हामी सिकेका थियौँ। अनि यसमा चाहिँ अनि 24वटा कथाहरू चाहिँ परमेश्वरको वचनबाट त्यो कथाहरू छ। अनि यो वचन चाहिँ हामीले चाहिँ यो कथालाई चाहिँ हामी चाहिँ 48 हप्तासम्म अनि हामीले प्रयोग गर्न सक्छौँ। झन्डै झन्डै एक वर्षसम्म हामी पुग्छ यो कथा। अनि योद्वारा सिकायौँ भनेपछि हामीले बालबालिकालाई अनि चाहिँ परमेश्वरको वचनद्वारा अनि सानै उमेरदेखि कसरी उहाँको अनि वचनमा हामी चाहिँ उनीहरूलाई निर्माण गर्न सक्छौँ, कसरी उनीहरूलाई आज्ञाकारी बन्न सिकाउँछौँ अनि सक्छौँ त भन्ने कुराहरू हामीले यसबाट सिकाउने कुरा अनि उहाँ सरले हामीले सिकाउनु भएको थियो। अनि त्यसै गरी फेरि अर्को छ, हामीले धेरै सिक्न पायौँ। बच्चाहरू धेरै चकचक गर्छ, हामीले चाहिँ वचनलाई एकदम वचन घोक्न पठाउने, वचनद्वारा हामीले चाहिँ उनीहरूलाई लाद्न अनि चाहिँ हाम्रो आफ्नै अनि चाहिँ तरिकाले सिकाउँथ्यौँ भने चाहिँ बच्चालाई चाहिँ अनि धेरै तरिकाले हामी सिकाउन सक्नेछौँ। कथाद्वारा अनि चाहिँ नाटकद्वारा अनि त्यो एक्टिङद्वारा अनि सङ्गीतद्वारा अनि त्यो खेलकुदद्वारा अनि चित्रद्वारा हरेकद्वारा चाहिँ परमेश्वरको वचन चाहिँ हामीले चाहिँ बालबालिकालाई सिकाउन सक्दो रहेछौँ। अनि त्यो हामीले सिक्यौँ। अनि अर्को कुरा, अनि जुन हामी चाहिँ 7जना गएका थियौँ, तर पनि अहिले अझै उत्पादन गर्ने पर्ने भयो। किनभनेपछि अनि जब हामी समूहमा राख्नेछौँ बच्चालाई, अनि समूहमा राख्ने कुराहरू हामीले सिकाउनु भयो। ग्रुप चाहिँ अनि चाहिँ ठाउँ ठाउँ राखेर चाहिँ अनि सिकाउने कुरा सरले गर्दै गर्दा हामी सानो ग्रुपलाई अनि समूहलाई चाहिँ हामी ओ आकारमा राखेर सिकाउने, अनि ठुलो समूहलाई चाहिँ अनि सी आकारमा सिकाउँदै गर्दा चाहिँ अगाडिको टिचरहरूलाई चाहिँ उनले फोकस गरोस्, उनले सुनोस्, उनलाई ज्ञानी भएर बसोस्, उनी हल्ला गर्नबाट चाहिँ उनी चाहिँ रोकियोस्। अनि त्यो कुराहरू चाहिँ अनि हामीले चाहिँ त्यस्तो समूह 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 गरेर राख्दाखेरि धेरै उचित हुने रहेछ। अनि त्यसरी सिकाउनु भएको थियो। अनि एउटा कुरा अनि अर्को हामीले चाहिँ जस्तो समूह एकजना समूह छ भने त्यो समूहको अगुवा लिडर, त्यसपछि लिडरको चाहिँ टिचर, प्रत्येक अनि समूहको चाहिँ अनि एउटा टिचर, त्यसरी भयो भने बालबालिकालाई हामीले सजिलोसँग अनि राम्रोसँग हुर्काउन सक्दो रहेछौँ। त्यसकारण हामीले चाहिँ 12 घन्टा चाहिँ हामीले अध्ययन गर्नुपर्ने पहिला यो पुस्तक 12 घन्टा टोटल्ली अध्ययन गरेर अनि चाहिँ हामीले चाहिँ कतिजना चाहिँ हामीले मण्डलीबाट टिचरको रूपमा हामीले चाहिँ तालिम दिन सक्छौँ। त्यो 12 घन्टालाई हामीले कतिसम्म हामी चाहिँ तालिम दिन सक्छौँ। अनि त्यो तालिमको लागि तयारी हुन चाहिँ हामीले नाम दिएका छौँ, उहाँ सबै हामीले चाहिँ रेकर्ड दिएका छौँ। अनि त्यो नामद्वारा हामीले चाहिँ त्यो सिक्नलाई चाहिँ अनि जो जो हामी नाम दिएका छौँ उहाँलाई हामीले सिफारिस गर्नेछौँ अनि हामी सिक्नेछौँ। अनि यो हप्ता शनिबारको चाहिँ हामीले टाइम नभए पनि अरू दिनमा राखेर हामी त्यो पुरा गर्नेछौँ। अनि फेरि हामी चाहिँ 2 महिनापछि फेरि त्यही तालिमको हामीले कति सिक्यो, हाम्रो मण्डलीमा के हुँदैछ सुधार भनेर हामी 1 महिना 3 महिनापछि भेट्नेछौँ। अनि फेरि अर्को वर्ष गरी हामी चाहिँ 2 वर्षसम्म यो तालिम हुने रहेछ। हुन्छ, सबैजनाले चाहिँ आफ्नो बालबालिकालाई अनि घरबाट अनि आउँदै गर्दा प्रार्थना साथ अनि चाहिँ अनि ल्याउनु होला। अनि त्यसपछि अनि प्रत्येक बालबालिकालाई ठुला अनि जब ठुला ठुला विद्यार्थी हाम्रो छन् तर पनि बिना बाइबल हाम्रो चाहिँ अनि आइरहेका हुन्छन् नानी बाबुहरू। प्रत्येकजनाले अनि प्रत्येकले बाइबल दिनुहोला। अनि चाहिँ हामी चाहिँ त्यहाँ सिकाउँदै गर्दा उहाँ पढ भन्न गर्दै गर्दा उनी चाहिँ अल्मलिरहेका हुन्छन्। अनि त्यतिखेर हामीले बाइबललाई प्रत्येकजना दिन सक्दैनौँ। त्यसकारण सबैजनाले चाहिँ आफ्नो बालबालिकालाई ख्याल गरिदिनु होला, प्रार्थना चाहिँ ल्याउनु होला। हाम्रो मण्डलीको अनि हाम्रो चाहिँ हाम्रो बालबालिकाहरू चाहिँ भविष्यका चाहिँ हाम्रो मण्डलीलाई नेतृत्व गर्ने प्रचारक अनि तिनी भविष्यका कर्णधार हुन्। त्यसकारण त्यही अनुसार हामीले हुर्काउनु पर्ने रहेछ। अनि हामीले 5-10 वर्षको हामीले चाहिँ दर्शन देख्छौँ भने चाहिँ अहिलेदेखि सुरु गर्नु पर्दो रहेछ। हुन्छ, जय मसीह, सबैजनालाई धन्यवाद।
प्रभुको वचन हामीलाई पावल प्रेरितले कोरिन्थको मण्डलीले लेखेको पत्रमा यो कुरा लेखेको छ, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ। अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झना यो अक्सर गर। प्रभुको वचनमा हामीलाई यो कुरा भनिएको छ। अनि यहाँ एउटा चेतावनी दिएको छ, यो रोटी यो कचौराबाट पिउनको लागि कसैले पनि अयोग्य रीतिले नलिनु हुनको लागि म अनुरोध पहिले नै गर्न चाहन्छु। बप्तिस्मा लिएर आउनु भएको छ, तयारी हुनुहुन्छ, तपाईँले खान सक्नुहुन्छ। बप्तिस्मा लिनु भएको छैन र तपाईँ प्रार्थनामा हुनुहुन्छ अथवा अनुशासनमा हुनुहुन्छ भने तपाईँ कृपया अहिले नलिनुहोस्, अर्कोबाट तपाईँको पाला आउँछ। पिता परमेश्वर, तपाईँले हाम्रो निम्ति दुःख कष्ट सहनुभयो, अनि तपाईँले कष्टको घुड्को पिउनुभयो, हाम्रो लागि मर्नुभयो, मरेको मरी हुनु भएन। चिहानमा 3 दिनपछि चिहानबाट पुनरुत्थान भई जी उठ्नुभएको कुरा पवित्र शास्त्र बाइबलले हामीलाई बताउँछ। पिता परमेश्वरलाई बिन्ती गर्छौँ, प्रार्थना चढाउँछौँ। आफ्नो पुत्रलाई हाम्रो लागि बलि चढाउनु भएको छ, त्यसको सम्झना स्वरूप तपाईँको पुत्र येशूले हामीलाई अनि यो रोटी ल्याऊ र खाऊ, यो मेरो शरीर हो, तपाईँको वचनमा तपाईँले भन्नुभएको छ। प्रभु धन्यवाद चढाउँछौँ, यो रोटीको निम्ति धन्यवाद चढाउँछौँ। तपाईँको शरीरको सम्झना गर्दै तपाईँ हाम्रो निम्ति दुःख कष्ट सहनुभयो, मारिनुभयो, गाडिनुभयो, अनि 3 दिनपछि बौरिनु भयो भन्ने कुरा हामी सम्झना गर्दै हामी यो खाँदैछौँ। आशिष दिनुहोस्। बिन्ती प्रार्थना प्रभु येशूको नाममा, आमेन। प्रभुको वचनले हामीलाई अनि यो पनि सिकाएको छ। आउनुहोस् हामी यसको लागि प्रार्थना गर्नेछौँ। महाजीवित परमेश्वर, हामी तपाईँलाई धन्यवाद, प्रशंसा, महिमा चढाउँछौँ। यो हामी रोटी अनि त्यसपछि यो रस जुन कुरा छ, यसबाट तपाईँको महिमा गर्न सकौँ, हामी खानेछौँ। जसरी तपाईँले हामीले रगत बगाउनु भयो, त्यस तपाईँको रगतको सम्झना गर्दै हामी यो कुनै पनि फलफुलको रस हामी ल्याएर अनि हामी यहाँ चाहिँ पिउँदैछौँ। पिता परमेश्वर, हामी बिन्ती गर्छौँ, प्रार्थना गर्छौँ, हाम्रो निम्ति रगत बगाउनु भएको छ। दुःख सहनुभयो, कष्ट सहनुभयो, आफ्नो शरीरको सम्पूर्ण रगत बगाएर हामीलाई हाम्रो पाप क्षमा दिनुभएको छ। धन्यवाद चढाउँछौँ पिता परमेश्वर। तपाईँ हाम्रो निम्ति मारिनुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, हामी विश्वास गर्दछौँ। यो खानेछौँ, पिउनेछौँ, तपाईँको महिमा गर्न सकौँ। बिन्ती प्रार्थना प्रभु येशूको नाममा चढाउँछौँ, आमेन।
हामीले यस समयमा चाहिँ एफएसएमले गाएको रगत रगत येशू तपाईँको गीतलाई गाउनेछौँ।